आजै र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको। एक दिन एउटा कलाकार बनेर तपाईहरुलाई गीत सुनाउने छु भन्ने एउटा अपेक्षा पनि गरेको छु। लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त, गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। बच्चाहरू चाहिँ तितर बितर भए, लो न सुरेन्द्र एउटा गाइदिनु पर्यो भनेर चाहिँ सरहरूले नै रिक्वेस्ट गर्नुहुन्थ्यो होइन।
हो। आज हामी लुकेर रहेको प्रतिभालाई तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ। एकदम मिठो स्वरका धनी हुनुहुन्छ। लोकताराको टप 5मा पर्नु भएको थियो उहाँ। अहिले चाहिँ उहाँ यो क्षेत्रमा आउनुभएको छैन। उहाँको सुरिलो आवाज सुनेपछि मलाई तपाईँहरूलाई पनि सुनाऊ भन्ने चाहिँ लागेर आज हामी उहाँसँग कुरा गर्न लागिरहेका छौँ। लमजुङका एकदम जल्दो बल्दो गायक हुनुपर्ने मान्छे अहिले कहाँ गुपचुप बस्नु भएको छ त्यो हामीलाई थाहा छैन है। यदि तपाईँले धेरै माया गर्नुभयो, उहाँको स्वर सुनेर राम्रो लाग्यो भने चाहिँ उहाँको हामीले ब्याकग्राउन्ड पनि तपाईँहरूलाई पस्कनेछौँ। जोसिलो गायक, जोसिलो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ सुरेन्द्र बस्यौलाजी। सुरिलो स्वरका धनी हुनुहुन्छ, एकदम मिठास छ उहाँको आवाजमा। म स्वागत गर्न चाहन्छु सुरेन्द्र बस्यौलाजीलाई। स्वागत छ दाइ तपाईँलाई।
हजुर नमस्कार, स्टोकल लाइफ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई म नमस्कार टक्राउन चाहन्छु होइन। म चाहिँ एउटा क्याफेमा चिया खाँदै एउटा मनमा आइरहेको एउटा गीत चाहिँ मैले गुनगुनाउन गइरहेको थिएँ। त्यति बेला भाइ आउनुभयो अनि मेरो गीत सुनेर चाहिँ उहाँलाई राम्रो लागेछ। ल भाइ अब एक दिन चाहिँ रमाइलो गर्नु पर्यो तपाईँसँग, हाम्रो च्यानलमा गएर यसो गीत गाउनु पर्यो भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर म आज यहाँसम्म आइसकेको छु होइन। सम्पूर्ण दर्शकहरूलाई चाहिँ सुनाउँदा चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ मलाई एउटा सुझाव दिनुभयो। अनि त्यसपछि म यहाँसम्म चाहिँ आएको छु र म आज गीतहरू पनि म गाएर सुनाउँछु, लोकदोहोरी भाका, आधुनिक गीतहरू पनि म गाउँछु होइन। तपाईँहरूले चाहिँ सुझाव सल्लाह यसो प्रतिक्रिया पनि दिन नभुल्नु होला होइन। सेयर गरेर पनि तपाईँहरूले साथ दिन सक्नुहुनेछ। अनि यसरी नै तपाईँहरूको माया पाउन पाएँ भने एक दिन एउटा कलाकार बनेर तपाईँहरूलाई गीत सुनाउने छु भन्ने एउटा अपेक्षा पनि गरेको छु।
हँसिलो हँसिलो अनुहार छ, ह्यान्डसम हुनुहुन्छ होइन। अहिले चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ त
म के एउटा हल्का काम गर्छु होइन, अहिले चाहिँ सस्पेन्स नै राखौँ होला।
भन्न चाहनुहुन्न?
ओके, म कुनै दिन भनौँला, फेरि दर्शकहरूले माया गर्नुभयो भने होइन, म एक दिन भन्नेछु सबैजनालाई, सबै मनका कुरादेखि लिएर सबै म के गर्छु सबै कुराहरू चाहिँ म अवश्य सुनाउनेछु।
हजुर, तपाईँको जुन प्रतिभा छ त्यतैतिर गइहालौँ हामी है। तपाईँले एउटा सुरिलो स्वरमा एउटा गीत गाइदिनुहोस् र तपाईँको स्वरको परीक्षण दर्शकवृन्दहरूले गर्नुहुन्छ।
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु दिन दिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आजै र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको।
वाओ, यति मिठो स्वर छ तपाईँको, एउटा साइलीले माया नगरेर के भयो? अब हाम्रो दर्शकवृन्दहरूले सबैले माया गर्नुहुन्छ, यति मिठो स्वरको धनी हुनुहुन्छ, साइलीको त्यति चिन्ता नलिनु न तपाईँले।
अब हेरौँ कतिको माया पाइन्छ होइन, लाइक कमेन्टमा थाहा भइहाल्छ होइन।
हजुर
अनि मन परेका जतिले त अब सेयर पनि गर्नुहुन्छ होला होइन।
गर्नुहुन्छ। तपाईँले अब दर्शकवृन्दहरूलाई पहिले नै साइलीको गफ गरिदिनु भयो होइन, साइलीको गीत गाइदिनु भयो, के साइलीले माया नगरेकै हो कि यो चाहिँ गाउन कसरी मन लाग्यो? पहिले गीतहरू त धेरै थियो।
अब साइलीको कुराहरू पनि हुन्छन् होइन। अब माया साइली माइली साइली माइलीले माया गरेकै छन् होइन, मायाको कमी त छैन नै।
हजुर हजुर हजुर
तैपनि एउटा गीत हाम्रो चाहिँ झलकमान गन्धर्वको गीत हो यो होइन।
हजुर
यो गीतलाई चाहिँ मैले मन पराउँछु होइन, पुरानो गीत पनि छ अनि राम्रो शैली छ गीतमा।
हजुर
सो त्यही भएर मैले यो गीत गाएर हाम्रा दर्शकहरूलाई चाहिँ सुनाएको छु होइन। अब मेरो आवाजलाई कस्तो लागिरहेको छ मैले भनिरहेको छु, कमेन्टमा लेखिदिनुहोस् होइन, लाइक गरिदिनुहोस् भनेर होइन।
हजुर।
पक्कै पनि दर्शकले मन पराउनुहुन्छ भन्ने आशा गरेको छु।
यति मिठो स्वर छ तपाईँलाई, दर्शकवृन्दहरूले पक्कै पनि अवश्य माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। जसले पनि एउटा जज गर्दाखेरि नराम्रो कुराहरूको खण्डन गर्न सक्नुपर्छ, राम्रो कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिल्यैदेखि नै गुनगुनाउनु हुन्थ्यो कि अब?
म सानैदेखि 5 कक्षादेखि पढ्दा स्कुलहरूको प्रोग्रामहरूमा होइन धेरै नै गीत गाएँ।
हजुर हजुर
स्कुलहरूको प्रोग्राम हुन्थ्यो होइन, अब हरेक ठाउँ ठाउँबाट त्यस्तै निमन्त्रणाहरू आउँथे स्कुलमा होइन।
हजुर
एउटा स्कुलबाट अर्को स्कुलमा नै गइयो।
हजुर हजुर।
अनि त्यसपछि
प्रतियोगिता नि हुन्थ्यो होला नि त्यसबिचमा?
प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि जितेरै आइन्थ्यो।
मैले यहीँनिर तपाईँलाई रोकेँ। त्यो समयमा जो बेला मान्छे अगाडि सर्न डराउँथ्यो, अगाडि आएर स्टेजमा बोल्न डराउँथ्यो, सरहरूका अगाडि आएर ठाडोसिरी गर्न डराउँथ्यो, त्यो बेलामा त्यस्तो जागरुक मान्छे, त्यो बेलामा त्यति अघि सरेको मान्छे चाहिँ किन ब्याक हुनुभयो?
तपाईँको प्रश्न चाहिँ एकदमै राम्रो छ होइन, जायज पनि छ।
हजुर हजुर
हरेक मान्छेको आफ्नै समस्या हुन्छ होइन। अब त्यति बेलाको टाइममा अब काठमाडौँ आउनलाई पनि त्यति समस्या नै थियो होइन।
हजुर हो हो,
अनि गाउँदेखि काठमाडौँ आउनलाई अब भाडा पैसाहरू पनि त्यत्तिकै लाग्थ्यो नि त, समस्या नै थियो।
समस्या नै थियो।
अनि अब त्यति बेला यो ठाउँमा यो क्षेत्रमा होइन अब यो गीत गाउने भनेर चाहिँ अब त्यो ठाउँमा लैदिने मान्छे पनि मैले पाइनँ होइन त्यति बेलाको समयमा।
हजुर हो।
अनि म चाहिँ स्टेज प्रोग्रामहरूमा चाहिँ गीतहरू गाइरहन्थेँ होइन। यस्तै अब गाउने चाहिँ काम मैले छोडेको छैन, आजसम्म मैले गीत गाइरहेको छु होइन।
हजुर। तर त्यो आफ्नो लागि मात्रै गीत गाएर भएन कि, अब चाहिँ होइन यति स्वर भएको मान्छे, अब स्वरको धनी मान्छे, प्रतिभा भएको मान्छेले चाहिँ अब नेपालको अब साङ्गीतिक क्षेत्रमा अब केही नयाँ दिनु पर्यो नि त, गर्नु पर्यो केही म्युजिक इन्डस्ट्रीमा। तपाईँको नि अब केही खाँचो छ कि जस्तो लाग्यो स्वर सुन्दाखेरि चाहिँ होइन। कसैले तपाईँलाई गीत गाउनलाई अफर गर्यो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ?
कसैले रिक्वेस्ट गर्यो तपाईँको स्वरमा चाहिँ गीत गाइदिन पर्यो भनेर कसैले रिक्वेस्ट गर्नुभयो भने म गर्छु, दिल खोलेर गाइदिन्छु होइन। रिक्वेस्ट गर्नुभयो भने म गाउँछु।
मतलब रिक्वेस्ट गर्नुभयो भने चाहिँ तपाईँ अब रेडी हुनुहुन्छ?
अब मैले गीतहरू चाहिँ लेखिरहेको छु होइन, गीतहरूलाई अब सङ्कलन गरिरहेको छु।
हजुर
एक दिन त्यस्तै समय मिल्यो भने म रेकर्ड गर्छु होइन। दर्शकमाझ आउन मन छ होइन, एक दिन अवश्य आउँछु कि भन्ने एउटा कल्पना चाहिँ गरिरहेको छु।
हजुर। सपना देख्नु नै एउटा ठुलो कुरा हो। जो सपना देखेको छ त्यसले नै मात्रै त्यसलाई साकार गर्नलाई अगाडि बढ्छ कि, सपना नै छैन भने त अब त्यो अगाडि बढ्ने कुरा छैन होइन। ढिलो चाँडो तपाईँले सपना देख्नु भएको छ र त्यो सपनालाई म साकार पार्छु भन्ने सोच्नु भएको छ भने अवश्य पनि तपाईँको सपना साकार होस् भन्ने मेरो चाहना छ है। गीतहरू चाहिँ कस्तो खालको मनपर्छ? धेरै थरीको हुन्छ नि त गीत सङ्गीत त।
मलाई गीत चाहिँ अब आधुनिक नि मनपर्छ, लोकगीत पनि मनपर्छ होइन, पप गीतहरू पनि मनपर्छ होइन।
हजुर।
राम्रो राम्रा गीतहरू आइरहेछन्, मन पराउँछु।
भित्रैदेखि गाउँ गाउँ लाग्ने होइन, एकदम मनपर्ने खालको एउटा गीत चाहिँ फेरि दर्शकवृन्दहरूका लागि जाओस् न त।
मेरो एउटा मनपर्ने गीत चाहिँ एउटा लोकगीत छ, पशुपति दाईले गाउनुभएको गीत हो होइन, लोकदोहोरी। हे तिम्रो नजिक आएको छु फुर्केर, त्यसै हैन जवानी हुर्केर छ माया छन त, लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त। आएको छु फुर्केर त्यसै हैन, जवानी हुर्केर छ माया छन त, लेखैमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त।
हामीले सुन्दा त गीतहरू एकदम राम्रो लाग्छ, यसको पनि विधि छ, यसको पनि तरिका छ होइन। स्वर भनेको के हो, सङ्गीत भनेको के हो, यसको पनि छुट्टै शिक्षा छ है। अब हामी अब अलिकति गीत सुन्ने मान्छेहरूलाई त यतिको एकदम राम्रो लाग्छ होइन। अहिले तपाईँको स्वर चाहिँ एउटा ल्याबमा परीक्षण हुँदैछ होइन, ल्याबमा हामीले पठाइरहेका छौँ। ल्याबमा चाहिँ उहाँ दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ होइन। सङ्गीत जानेको स्वर भएको मान्छेहरूले चाहिँ यसलाई चाहिँ छुट्टै किसिमको एनालाइसिस गर्नुहुन्छ, जो हामीले गर्न सक्दैनौँ होइन। यसको लागि हामीले चाहिँ तपाईँको स्वर चाहिँ हामीले छोडिसकेका छौँ होइन। तपाईँको विगततिर जान्छु, त्यो बेलामा पनि यो गीत मैले गाउन सक्छु अथवा गाउँ गाउँ होइन, कसैले फेरि गाउँदाखेरि नराम्रो गायो भन्ला अथवा राम्रो गायो भन्ला, यो चाहिँ तपाईँलाई गाउन चाहिँ कसरी मन लाग्यो?
अब त्यति बेलाको क्रममा 10-12 वर्षको क्रममा 6-7 मा पढ्ने होइन।
हजुर हजुर
अब एउटा गायकले गीत गाइरहँदा र त्यसलाई मैले हेरिरहँदा होइन, मलाई पनि गाउन पाए कस्तो हुन्थ्यो होला होइन, म पनि एउटा इच्छुक नै थिएँ।
हजुर
मैले त्यति बेला लोकगीतमा चाहिँ हाम्रो राजु परियार दाई हुनुहुन्थ्यो होइन, उहाँले गाएको गीतहरू हेर्थेँ होइन।
हजुर
अनि हाम्रो आधुनिक गीतहरूमा नारायण गोपालले गाउनुभएका गीतहरू त्यति बेला रेडियो नेपालबाट चौतारी कार्यक्रम आउँथ्यो होइन।
हजुर
अनि त्यसमा गीत गाए, हामी जस्तै मान्छेले गीत गाएको मैले सुनेँ होइन।
हजुर
रेडियोमा नि, रेडियो पनि उति नै सुन्थेँ म होइन। अनि रेडियोमा प्रोग्रामहरू पनि मन पर्थ्यो होइन। यस्तै यस्तै प्रोग्रामबाट यसै मलाई गीत गाउन मन लाग्यो, त्यहीँबाट गीत गाएको हो मैले।
चाहिँ
भोइसले चाहिँ अलिकति साथ दिएको हो होइन।
हजुर
र सँगसँगै यस्तो भोइस छ भने गीत पनि त गाउन त भन्ने भयो क्या मलाई चाहिँ। त्यति बेला अब प्रोग्रामहरू हुन्थे होइन। अब स्कुलहरूमा प्रोग्राम भयो भने के हुन्थ्यो भने अब प्रोग्राम त शुक्रबार हुन्थ्यो होइन, प्रायः जसो शुक्रबार हुन्थ्यो।
प्रायः जसो शुक्रबार
अनि त्यो प्रोग्राममा चाहिँ अब कस्तो भने विद्यार्थीहरू यता र उता हुने होइन। अनि चाहिँ अब सुरेन्द्रलाई चाहिँ गीत गायो भने चाहिँ अब सबैजना एकमा एक ग्यादरिङ हुन्छन्, बच्चाहरू चाहिँ तितर बितर भए, लो न सुरेन्द्र एउटा गाइदिनु पर्यो भनेर चाहिँ सरहरूले नै रिक्वेस्ट गर्नुहुन्थ्यो होइन।
सबैजना एक ठाउँमा आउने। हो हो।
अनि जब मैले चाहिँ त्यति बेलाको गीतहरू गाउन माइकमा चाहिँ होइन ट्याक्क अगाडि बसेर अब गीत गाउन आउँदै हुनुहुन्छ भनेर सरहरूले भन्नुहुन्थ्यो होइन। अनि ट्याक्क अगाडि गइसके पछाडि तितर बितर भएका छरिएर बसेका विद्यार्थीहरू होइन, 9 10 8 9 10 पढ्ने विद्यार्थीहरू ट्याक्क एक ठाउँमा ग्यादरिङ भएर मेरो गीत चाहिँ सुन्नुहुन्थ्यो कि। अनि
भनेपछि तपाईँले स्कुलमा चाहिँ की पोइन्टको काम गर्नुभएको रहेछ, चाबीको काम गर्नुभएको रहेछ।
हो, अनि त्यसपछि त्यो ग्यादरिङ भएपछि मेरो आवाजलाई गीत सुन्नको लागि सबैजना एक ठाउँमा बस्नुहुन्थ्यो होइन साथीहरू। अनि त्यसपछि मेरो गीत गाइसकेर छोडेपछि अनि ट्याक्क कार्यक्रम चाहिँ सुरु हुन्थ्यो कि।
स्वर चाहिँ हाम्रो दर्शकवृन्दहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो, यसलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरा अब तपाईँको भाग्य कस्तो छ है। त्यो चाहिँ दर्शकवृन्दहरूको हातमा छ। तपाईँहरूले मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अब अन्तिममा चाहिँ दर्शकवृन्दहरूलाई तपाईँले आफ्नो एक दुईवटा टुक्का सुनाइदिनुहोस्।
हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छौ, कि त मुखमा पिँडालु राखी छौ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। अनि त्यस्तै गरी स्वर सम्राट नारायण गोपालको गीतहरू पनि म गाउने गर्छु होइन।
त्यसमा एउटा बनेको छ पहराले यो छाती मेरो भन्ने एकदम मनपर्छ मलाई होइन, नेपालको छोरो भन्ने छ। सानो एउटा टुक्का चाहिँ म गाएर सुनाउँछु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
अब हामी लास्टमै छौँ है। अब हाम्रो दर्शकवृन्दहरूलाई तपाईँले आफ्नो तर्फबाट अन्तिममा केही भन्न चाहनुहुन्छ भने चाहिँ दुई चार शब्दहरू तपाईँले भन्न सक्नुहुन्छ।
अब यस्तै छ जिन्दगी चलिरहेछ रमाइलो पारामा होइन। अब तपाईँहरूलाई पनि अब मैले गीतहरू गाएर सुनाएँ होइन, तपाईँ अब मूल्याङ्कन गर्ने त तपाईँहरूले हो होइन। अनि तपाईँहरूले साथ दिनुभयो भने मेरो आवाजलाई पक्कै पनि एक दिन तपाईँहरू माझ आउनेछु। युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना दर्शक साथीहरूले चाहिँ साथ दिनुभयो भने होइन, पक्कै पनि एक दिन म गीत गाएर तपाईँहरू माझ आउनेछु।
तपाईँहरूलाई कस्तो लाग्यो उहाँको स्वर है? अब उहाँको अब हामीले दिइराखेको, हामीले खोजिराखेको होइन प्रतिभाहरू हामीले देखाउने प्रयास चाहिँ गर्ने नै छौँ है। विभिन्न किसिमको आइडियाहरू पनि तपाईँहरूलाई सेयर गरिराखेका छौँ। अब तपाईँहरूलाई कस्तो लाग्छ उहाँहरूको स्वर है? कस्तो त्यो आफ्नै फोटो आउनु रहेछ अलमल्ली। स्ट्रगल लाइफ च्यानलबाट हामीले विभिन्न किसिमको आइडियाहरू सेयर गरेका छौँ, विभिन्न किसिमको सुख दुःखका कुराहरू पनि गरेका छौँ। आज चाहिँ हामीले प्रतिभा देखाउँदैछौँ उहाँ र उहाँले दाइले पनि गाउनुभयो, तपाईँहरूलाई स्वर सुनाउनु भयो, कस्तो लाग्यो तपाईँहरूलाई? यदि जस्तो लागे पनि तपाईँहरूले कमेन्टमा चाहिँ उहाँको प्रतिक्रिया दिनुहोला, राम्रो लागे पनि नराम्रो लागे पनि, अथवा तपाईँहरूलाई केही उहाँलाई हेल्प गर्ने खालको कुनै त्यस्तो कुराहरू छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र यस्तै किसिमको तपाईँहरूसँग पनि प्रतिभाहरू छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।